त मसँग छ आज यो बोया M1 mic र यसको काम के के छ, कसरी काम गर्छ, कसको कसको लागि फाइदेमन्द छ, यो भन्ने छु म यो भिडियोमा। भिडियोलाई हेर्नु लास्टसम्म। र यो माइक भयो देख्नुभयो, मैले अलरेडी युज गरिसकेको छु र के के आउँछ म देखाइदिनेछु। यस्तो पाउचभित्र आउनेछ र यो 6 मिटरको आउनेछ, यस प्रकार लामो देख्न सक्नुहुन्छ, यस प्रकारको आउनेछ लामो। र यहाँ चाहिँ ब्याट्री लाग्छ सानो, र यो ब्याट्री चाहिँ क्यामेराको लागि मात्रै हो, बाँकी मोबाइलमा युज गर्दा ब्याट्री युज हुँदैन। र यसमा स्विच छ दुईटा, एउटा फोन मोड अर्को क्यामेरा मोड। त फोन मोडमा गर्दाखेरि अफ गर्ने, क्यामेरा मोडमा गर्दाखेरि अन गर्ने। त यो माइक एकदमै राम्रो छ। त यो माइक कसको लागि कसरी युज गर्ने? यो माइक खास गरेर जो लाइभ जानुहुन्छ, जसले आफ्नो भिडियोजहरू अपलोड गर्नुहुन्छ, आफ्नो बोलेर कुनै कुराहरू सेयर गर्नुहुन्छ सोसियल मिडिया, फेसबुक, वाट्सएप जतितिर पनि, या कोही यस्तो बाबाहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो अनलाइनको माध्यममा कुनै भिडियोहरू अपलोड गरेर आफ्नो कुराहरू सेयर गर्न चाहनुहुन्छ, उहाँहरूको लागि म भन्छु कि टिचरहरूको लागि पनि हुन्छ, जसले कोचिङ क्लासहरू चलाउनुहुन्छ, जसले ठुला ठुला बच्चाहरूलाई क्लास सिकाउनुहुन्छ, उहाँहरूले पनि यो माइक युज गर्न सक्नुहुन्छ। मोबाइल आजकल सबैसँग छ। मोबाइल अब के हुन्छ भने मोबाइलमा नि माइक त छ, कोही हल्लामा हामी गयौँ भने अलिक क्याप्चर गर्दैन। र मोबाइलको माइक के छ, किन लगाएको छ भने हामीले फोनमा बोल्नको लागि यसरी बोल्दाखेरि माइक एकदमै नजिकै हुन्छ र आवाज यसले टिप्छ। र कहिलेकाहीँ भिडियो राख्दाखेरि हामीले यसरी टाढा राखेको हुन्छौँ र बोल्दा बोल्दै अब आवाज यहाँदेखि जुन हावा जान्छ उहाँसम्म पुग्दैन, अब हावा चलिरहेको हुन्छ र उहाँसम्म पुग्दैन र भोइस एकदम कम्ती र अलिक डिस्टर्ब खालको भोइस टिप्छ। र अलिकति भोइस आवाज चाहिँ डिस्टर्ब भयो भने मान्छेहरूलाई भिडियोमा त्यति मजा आउँदैन। त्यही भएर यो माइक लिँदा चाहिँ माइक लगाएर रेकर्ड गर्दाखेरि एकदमै राम्रो भोइस रेकर्ड गर्छ। र यसको खासियत के छ भने यसले चाहिँ यहाँ जो नजिकमा छ, जो बोलिरहेछ उसको मात्रै भोइस टिप्छ। र त्यही भएर हामीलाई कहीँ गयौँ, हामी केही को चिजको रेकर्ड गऱ्यौँ भने चाहिँ यसले हाम्रो मात्रै भोइस टिप्छ र हामीलाई एकदमै राम्रो हुनेछ र छेउछाउको हल्लाहरू त्यति टिप्दैन। र त त्यसो भए अब टेस्ट गर्नेछु यो बिना माइकको भिडियो कस्तो आउने रहेछ र माइक लगाएपछि भिडियो कस्तो आउने रहेछ, टेस्ट गरौँ। र
अहिले म यो मोबाइलको नर्मल माइक युज गरेको छु र जस्तो कि अब मैले टाढा नजिक गरेँ, अब साउन्ड क्वालिटी के कस्तो छ तपाईँलाई थाहा भयो। अब लाइभ जाँदा यताउता हामीले देखाइन्छ, काहीँको भिडियोहरू हामीले अपलोड गर्दा यो यस्तो उस्तो भनेर देखाइन्छ, तर हावा चलेको नै हुनसक्छ त्यस्तो सिचुएसनमा। र त्यही भएर चाहिँ यो माइक लगाउँदाखेरि चाहिँ डुल्न जाँदा ओर्दा हामीले एकदमै राम्रो भोइस पाउनेछौँ। र अब म टेस्ट गर्नेछु माइक।
अहिले तपाईँहरू सुन्नुहुँदैछ यो माइकको आवाज र के कस्तो आएको छ, तपाईँहरूले फरक थाहा भयो होला। र एकदमै राम्रो छ यो माइकको क्वालिटी, आवाज के कस्तो तपाईँलाई थाहा भयो होला। र बिना माइक र माइकको फरक, अब जति टाढा जति लामो वायर छ उति टाढा मोबाइल राखे पनि राम्रो हुन्छ। र अर्को कसैले मोबाइल पक्रेको छ भने पनि हामीलाई भयो आवाज हामीले राम्रो पायौँ। उता हल्लाहरू छ भने पनि यसले टिपेन, किनभने म जुन बोलिरहेको छु त्यही आवाज टिप्छ। र एकदमै कामको माइक छ यो, र त्यही भएर मैले टेस्ट पनि गराइदिएँ, अरू मन पर्यो होला आवाज। जस्तो कि तपाईँहरूले सुन्नुभयो यो माइकको आवाज अर्को कसको लागि काम आउँछ। र आजकल ब्लग भन्छन्, जुन डुल्न गएको आफ्नो यहाँ गएको थिएँ, यस्तो ठाउँमा आएको थिएँ भनेर सेयर गर्छन्। काफी चलेको छ अहिले ब्लगिङ। पहिले जुन डिक्सनेरी लेखेर राख्थे मान्छेले, आजकल ब्लगिङ, डेली घुमेको, डेली कहाँ गएको त्यस्तो गरेर अपलोड गर्ने गर्छन् र काफी फेमस छ। र यो काम मोबाइलले नै हुन्छ। अब मोबाइल सबैसँग छ, नर्मल एउटा स्ट्यान्ड लिने र माइक लगाउने र यस्तो प्रकारले म यहाँ आएको छु, यो ठाउँमा छु भनेर गर्दाखेरि अब यसरी पक्रिँदा त आवाज हर समय हर ठाउँमा त्यो सिचुएसन हुँदैन, साइलेन्ट हुँदैन, कहीँ बजारमा गइरहेको हुनुपर्छ, कहीँ कहाँ हुन्छ। त्यही भएर यस्तो स्ट्यान्ड एउटा लिँदा मोबाइल सबैसँग छ, एउटा माइक लिँदा चाहिँ आफ्नो नयाँ युट्युब च्यानल कुनै पनि प्रकारको केही पनि खोल्न सक्नुहुन्छ। र यसरी राखेर अब माइक लगायो होइन, अनि आनन्दले भयो। र यो खास गरेर जो कोचिङ टिचरहरू चलाउनुहुन्छ भने मैले मोबाइल सबैसँगै छ र यसरी माइक लगाएर स्ट्यान्ड उसमा राखेर पढाउनु भयो भने भिडियो पनि रेकर्ड हुन्छ, साथसाथमा स्टुडेन्टहरूलाई पनि पढाइराख्नु भएको हुनुहुन्छ। र जो स्टुडेन्टले बुझेन ऊ घरमा गएर पनि भिडियो हेर्न सक्छ। र यो भिडियो उहाँहरूले युट्युबमा आफ्नो डेलीको एउटा कोचिङ एउटा बुकको यसरी नै पढाएको बेला चाहिँ उ गर्नुभयो भने उहाँहरूलाई पनि फाइदा, बिस्तारै पछि गएर पैसा आउन सक्छ या पपुलर हुन सक्छ, अरू स्टुडेन्टहरू बढ्न सक्छन्। र जसले बुझेन एक बारमा उसले गएर घरमा पनि हेर्न सक्छन्, दोबारा रिपिट रिपिट जति बार पनि हेर्न र काफी फाइदेमन्द छ र तपाईहरुलाई मन पर्यो होला। र यो माइकको प्राइस भनिदिन्छु म, नेपालमा हो भने 2000-2500 पर्नेछ, भारतमा हो भने 800 देखि 1000 मा यो माइक पाइन्छ। बोया M1 mic quality तपाईहरुले देखिहाल्नुभयो के कस्तो छ क्वालिटी, र एकदमै राम्रो क्वालिटी छ, युजफुल छ। यति प्राइसमा कुनै पनि भिडियोको लागि टिकटक भिडियोज भयो, लाइभ भिडियोज भयो, जहाँ पनि जुन भिडियो जुनै प्रकारको सुट गर्नको लागि पनि यो भिडियो एकदमै राम्रो हुनेछ। र यो माइक ल्यापटप, क्यामेरा, जति पनि अडियो सिस्टममा माइक लाग्छ सबैमा काम गर्नेछ र राम्रो क्वालिटीको छ। मैले अलरेडी युज गरिसकेको छु, त्यही भएर तपाईहरुको छेउमा ल्याएको छु र एकदमै राम्रो छ। तपाईहरुले आँखा चिम्लेर यो माइक लिन सक्नुहुन्छ। योभन्दा सस्तोमा राम्रो कुनै माइक पाइँदैन, त्यही भएर मैले तपाईहरुलाई भनेको। अरू अब के कस्तो लाग्छ तपाईहरुलाई, यदि कहाँ पाउँछ, कसरी के किन्ने भनेर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, धेरै धेरै धन्यवाद।